नमस्कार सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ अहिलेसम्म जर्मनी आउने तरिकाहरू र नर्सिङको बारेमा चाहिँ भिडियो बनाउँदै आइरहेको थिएँ, तर आज चाहिँ मैले बिल्कुलै नयाँ खालको टपिक लिएर आएको छु। हजुरहरूले मेरो युट्युबको टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ नेपालमा कोभिडको महामारीले एकदमै धेरै दुःख दिइरहेको छ। दिनकै हजारौँ नेपालीहरू चाहिँ यस भाइरसद्वारा सङ्क्रमित हुनुभएको छ र कतिजनाले चाहिँ ज्यान पनि गुमाइरहनु भएको छ। यस भाइरसले चाहिँ स्पेसली चाहिँ फोक्सोलाई चाहिँ असर गर्ने गरेर चाहिँ सास लिनमा गाह्रो गर्ने भएकोले चाहिँ मैले आज फोक्सोलाई चाहिँ कसरी बलियो गर्ने भन्ने चाहिँ एक्सर्साइजहरू लिएर आएको छु। यदि हजुरहरूलाई चाहिँ अहिले कोभिड लागेर घरमै आइसोलेसनमा बस्नुभएको छ अथवा कोभिड लागिसके अहिले निको हुँदै हुनुहुन्छ तर अझै पनि सास फेर्नमा चाहिँ गाह्रो भइरहेको छ भने यी एक्सर्साइजहरू चाहिँ एकदमै धेरै लाभदायी हुनेछ। यो एक्सर्साइजहरूले चाहिँ फोक्सोलाई एकदमै धेरै शक्ति दिनेछ, सास फेर्ने मांसपेशीहरू बलियो बनाउनेछ र अक्सिजनको मात्रा शरीरमा बढाएर अरू कम्प्लिकेसनहरू जस्तै निमोनियाहरूबाट हुन बचाउँछ। यी एक्सर्साइजहरू चाहिँ सिम्पल, बेसिक र एकदमै धेरै महत्त्वपूर्ण छन्। तपाईँहरू घरमै बसिकन आफ्नो फोक्सोलाई चाहिँ बलियो बनाउन सक्नुहुनेछ। र यो एक्सर्साइजहरू चाहिँ संसारमा हरेक डक्टर, फिजियोथेरापिस्ट अथवा नर्सेसहरूले बिरामीलाई सिकाउने यी नै एक्सर्साइजहरू हुन्। म पनि अहिले जर्मनीमा आइसियुमा एज अ नर्स काम गर्दैछु र हामीले पनि सिकाउने अथवा डक्टरहरू अथवा फिजियोथेरापिस्टले पेसेन्टलाई सिकाउने यी एक्सर्साइजहरू नै हुन्। र मैले जानेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्ने उद्देश्यले चाहिँ यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियोद्वारा तपाईँहरूलाई एकदमै धेरै हेल्प हुनेछ। म चाहिँ सुरुमा चाहिँ यो ब्रिदिङ एक्सर्साइजको बारेमा भन्नुभन्दा अगाडि चाहिँ हाम्रो फोक्सोले चाहिँ कसरी काम गर्छ बारेमा चाहिँ हल्का सानो मेकानिजम चाहिँ भन्न गइरहेको छु। जब हामी सास फेर्छौँ नाकबाट, त त्यो सास चाहिँ ट्र्याकियामा जान्छ। ट्र्याकिया चाहिँ एउटा पाइप हो जसले चाहिँ हावा चाहिँ लङ्समा गएर कनेक्ट गर्छ र त्यो ट्र्याकिया चाहिँ दुई भागमा डिभाइड हुन्छ, किनभने हामीसँग दुईवटा लङ्स छ, दाहिने र देब्रे, र दुईतिर चाहिँ ब्रोङ्कस भएर डिभाइड हुन्छ र त्यो ब्रोङ्कस फेरि सानसानो हाँगामा चाहिँ ब्रोङ्कियल्स भन्छ, त्यसमा डिभाइड हुन्छ र लास्टमा ब्रोङ्कियल चाहिँ एन्ड हुने चाहिँ एल्भियोलाई, त्यो चाहिँ हाम्रो सबसे सानो लङ्सको पार्ट हो र त्यो एल्भियोलाईको वरिपरि चाहिँ हाम्रो नसा, त्यसलाई चाहिँ क्यापिलरिज भन्छ, त्यो एकदमै सानो नसाहरू हुन्, त्यसले चाहिँ घेरेको हुन्छ र त्यो नसामा चाहिँ जुन जुन रगतले चाहिँ कार्बन डाइअक्साइड लिएर आउँछ र हाम्रो एल्भियोलाईमा चाहिँ बाहिरबाट आएको अक्सिजन हुन्छ र यो बिचमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको चाहिँ एक्सचेन्ज हुन्छ। भन्नाले चाहिँ हावामा भएको अक्सिजन चाहिँ रगतमा जान्छ र रगतमा भएको कार्बन डाइअक्साइड चाहिँ बाहिर हावामा आएर चाहिँ हामी सास बाहिर फाल्दा चाहिँ कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। यो प्रक्रिया चाहिँ एभ्री टाइम हामी सास लिँदा र सास फेर्दा भइरहेको हुन्छ। यो नर्मल प्रक्रिया चाहिँ कुनै पनि प्रकारको सास प्रश्वास सम्बन्धी रोगहरू लागेमा अथवा कोभिड लागेमा चाहिँ असर हुन जान्छ। भन्नाले चाहिँ जुन हाम्रो शरीरलाई चाहिने अक्सिजन र कार्बन डाइअक्साइडको बिचमा चाहिँ एक्सचेन्ज हुन चाहिँ यसले चाहिँ असर गर्छ र यही एक्सचेन्ज गराउने लाई चाहिँ हामीले अझ बढाउनको लागि चाहिँ यी एक्सर्साइजहरूले चाहिँ एकदमै धेरै हेल्प गर्दछ। र अब हामी भिडियोतिर लाग्नेछौँ। तपाईँहरूलाई चाहिँ म सबै एक्सर्साइजहरू चाहिँ गरेर चाहिँ देखाउनेछु। मैले चाहिँ आज अल टुगेदर 7वटा चाहिँ डिप ब्रिदिङ एक्सर्साइज लिएर आएको छु। यो भन्नाले चाहिँ लामो सास प्रश्वास लिने एक्सर्साइजहरू चाहिँ लिएर आएको छु। र एक्सर्साइज गर्दा तपाईँहरूलाई केही पनि चाहिँदैन। तपाईँहरू चाहिँ एउटा कुर्सीमा चाहिँ यसरी बस्नुहोला होइन, रिल्याक्स भएर, अनि यो सोल्डरलाई पनि रिल्याक्स गर्नुहोस्, घाँटीलाई रिल्याक्स गर्नुहोस्, अनि यसरी सिधा भएर बसेर चाहिँ हामी एक्सर्साइजहरू चाहिँ गर्नेछौँ। पहिलो एक्सर्साइजको नाम रहेको छ पर्स्ड लिप ब्रिदिङ भनिन्छ। यो चाहिँ इङ्ग्लिसमा यसको नाम यो रहेको छ। र यो एक्सर्साइज गर्दाखेरि चाहिँ हामी मुख बन्द गरेर नाकले लामो सास फेर्छौँ र सास फाल्दाखेरि चाहिँ मुखले चाहिँ हामी मोमबत्ती निभाउँदाखेरि जस्तो मुख ओठ मुख बनाउँछ त्यस्तै गरी चाहिँ हामीले सास चाहिँ बिस्तारै बाहिर फाल्नेछौँ। र यो गर्दाखेरि चाहिँ सास फेर्दा जति टाइम लिन्छ त्यसको चाहिँ डबल टाइम लिएर चाहिँ हामी सास बाहिर फाल्नेछौँ। भन्नाले चाहिँ तपाईँहरू सास फेर्दाखेरि चाहिँ 1, 2, 3, 4 गर्नुहोला मनमा नै र सास फाल्दाखेरि चाहिँ 8सम्म चाहिँ गनेर फाल्नुहोला। यो गर्दाखेरि चाहिँ के हुन्छ भने जुन जति हामीले सास लियौँ होइन, त्यसको डबल टाइममा फाल्दाखेरि चाहिँ हामीसँग टाइम हुन्छ त यो टाइम बिचमा चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्जलाई चाहिँ हामीले अझै त्यसलाई हेल्प गर्छौँ। त्यस कारण चाहिँ यो एक्सर्साइज एकदमै धेरै इम्पोर्टेन्ट छ। सेकेन्ड एक्सर्साइज रहेको छ थोरासिक एक्सपान्सन ब्रिदिङ भन्छ। यसमा चाहिँ हामीले हाम्रो छातीलाई चाहिँ एकदमै धेरै एक्सपान्ड गरेर चाहिँ सास फेर्नमा चाहिँ यसले हेल्प गर्छ र यस एक्सर्साइज तपाईँलाई म गरेर देखाउने छु। यो एक्सर्साइज गर्दा जब हामी सास फेर्छौँ त्यतिखेर चाहिँ हामीले यो हातहरू चाहिँ माथि लगेर चाहिँ सास लिन्छौँ र सास फाल्दाखेरि चाहिँ फेरि हात तल गर्छौँ। र फेरि तपाईँलाई गरेर देखाउँछु। एउटा यो तरिका भयो। अर्को चाहिँ हामी हातलाई साइडतिर लगेर पनि गर्न सक्छौँ। यो दुवै एक्सर्साइज गर्दाखेरि चाहिँ हामीले हाम्रो छातीलाई चाहिँ फुल्न चाहिँ हामीले ठाउँ दियौँ र यसो गर्दाखेरि चाहिँ जुन सास भित्र जाने र सास बाहिर जाने प्रक्रियालाई चाहिँ हामीले अझै हेल्प गऱ्यौँ र एक्सर्साइजहरू पनि एकदमै धेरै हेल्प गर्छ सासहरू राम्ररी फेर्नमा। र थर्ड एक्सर्साइजको नाम रहेको छ डायफ्राग्मिक ब्रिदिङ भनिन्छ। यसमा चाहिँ स्पेसली चाहिँ हामी डायफ्राम मसल भन्नेलाई चाहिँ बलियो बनाउँछौँ। यो डायफ्राम मांसपेशी चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ हाम्रो सास प्रश्वास गर्ने प्रक्रियामा चाहिँ। यो डायफ्राम मसल चाहिँ यसरी यसरी चाहिँ बसेको हुन्छ। माथि चाहिँ दुईटा फोक्सो हुन्छ र तल चाहिँ पेट हुन्छ। यो दुईटाको बिचमा चाहिँ यो मांसपेशी रहेको हुन्छ र नर्मली चाहिँ यो यसरी बस्छ र जब हामी सास चाहिँ भित्र फेर्दाखेरि चाहिँ यो मांसपेशी तल यसरी थिच्छ, भनेपछि पेटलाई थिच्छ, हाम्रो पेट बाहिर फुल्छ र यहाँ दुईटा चाहिँ फोक्सोलाई चाहिँ राम्ररी चाहिँ फुल्नलाई चाहिँ ठाउँ बन्छ र यो प्रक्रियामा चाहिँ हाम्रो सास भित्र जान्छ र जब हामी सास बाहिर फेर्दा चाहिँ यो फेरि आफ्नो ठाउँमा बिस्तारै यसरी जान्छ। अनि यसले जब यो माथि गएपछि चाहिँ हाम्रो फोक्सोलाई थिच्छ र थिचेपछि चाहिँ हाम्रो सास चाहिँ बाहिर जान्छ र यो मसललाई चाहिँ हामी यो एक्सर्साइजद्वारा चाहिँ हामी स्ट्रङ बनाएर चाहिँ यसको जुन मांसपेशीको काम जति तल जाने माथि जाने हो, यो फङ्सनलाई चाहिँ हामी एकदम धेरै इम्प्रुभ गर्नेछौँ। र अब हामी हेर्नेछौँ, यो पनि अरू एक्सर्साइज जस्तै हो। यसमा चाहिँ हामी हात पेटमा राख्छौँ र हामी हेर्छौँ यो पेट माथि आउँछ कि आउँदैन। यसमा पनि हामी मुख बन्द गर्छौँ र नाकले सास तान्छौँ। तान्दाखेरि चाहिँ यो पेट बाहिर आउनुपर्छ र जब हामी सास बाहिर फाल्छौँ र पेटभित्र जानुपर्छ। र म गरेर देखाउँछु।
हामी यसरी एक्सर्साइज गर्दाखेरि चाहिँ हाम्रो फोक्सोलाई चाहिँ फुल्ने ठाउँ बनाउँछौँ र अक्सिजन रहित हावा चाहिँ हाम्रो फोक्सोको हरेक कुना कुनामा जान्छ र अक्सिजनको लेभल चाहिँ हाम्रो शरीरमा बढाउँछ र अरू कम्प्लिकेसन जस्तै न्युमोनियाहरू जस्तो हुनबाट पनि हामीलाई बचाउँछ।
चौथो एक्सर्साइजको नाम रहेको छ हपिङ एन्ड कफिङ भन्छ। यसमा चाहिँ हामी के गर्छौँ भने एक्सर्साइजले चाहिँ लामो सास चाहिँ हामी फेरि मुख बन्द गरेर नाकबाट लिन्छौँ र फाल्दाखेरि चाहिँ खोकेको जस्तो सास फेर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यदि हाम्रो सास प्रश्वास लिने जुन पाइपहरूमा चाहिँ खकारहरू जमेको छ भने चाहिँ त्यो चाहिँ बाहिर निकाल्नमा चाहिँ हेल्प गर्छ र यदि खकारहरू बाहिर निस्क्यो भने चाहिँ पाइप खाली भयो भने चाहिँ फेरि हाम्रो सासहरू चाहिँ राम्ररी भित्र जाने र बाहिर आउने चाहिँ मा चाहिँ असर गर्दैन। र यसलाई तपाईँहरूलाई फेरि म गरेर देखाउने छु। यसमा चाहिँ त्यही तपाईँहरूले मुख बन्द गरेर मुख बन्द गर्ने, नाकले सास फेर्ने र फाल्दाखेरि चाहिँ खोक्ने, यस्तो गर्दाखेरि चाहिँ भित्रको चाहिँ खकारहरू बाहिर आउन हेल्प गर्छ। यसरी तपाईँहरू चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ कोभिड लाग्नु भएको पेसेन्टहरू छ भने चाहिँ अगाडि चाहिँ मान्छेहरू नहोस् होइन, खोक्दाखेरि खकार निस्क्यो भने चाहिँ अर्को फ्यामिली मेम्बरलाई चाहिँ लाग्न सक्छ, अथवा खोक्दाखेरि चाहिँ केही पेपरले मुखमा छोपेर गएर खोक्दा हुन्छ। यसले चाहिँ सङ्क्रमित हुनबाट बचाउँछ। पाँचौँ एक्सर्साइजको नाम रहेको छ ब्लोइङ एक्सर्साइज। भन्दाखेरि चाहिँ हामी यसमा चाहिँ ब्लो फुक्ने एक्सर्साइज गर्छौँ।
जस्तै चाहिँ अघिकै एक्सर्साइज जस्तै, जुन फर्स्ट एक्सर्साइज जस्तै हो यसमा पनि हैन। यस्तो हामी एउटा पेपर अथवा टिस्यु पेपर लिनु होला र सास फेरि मुख बन्द गरेर नाकले लिन्छौँ र फाल्दाखेरि चाहिँ यो उडाउने गरेर चाहिँ हामीले सास फाल्नु पर्यो। म तपाईँहरूलाई चाहिँ गरेर फेरि देखाउनेछु। यसरी गर्दाखेरि पनि तपाईँहरूले चाहिँ सास फेर्नुमा चाहिँ हेल्प हुन्छ हैन। मांसपेशीलाई चाहिँ हामीले स्ट्रङ बनाउँछौँ, यसरी गर्दा हुन्छ। र अर्को चाहिँ हामी गर्दाखेरि चाहिँ जस्तै ग्लासमा पानी लिनुहोस् र त्यसमा चाहिँ स्ट्रले चाहिँ ब्लो गर्ने, हामी सास फेरि नाकबाट लिने र मुखले चाहिँ हामी यो पानीभित्र चाहिँ पाइपबाट चाहिँ फाल्नेछौँ। फेरि गरेर तपाईँलाई देखाउनेछु। यसरी तपाईँहरूले एक्सर्साइज गर्न सक्नुहुन्छ। अथवा यदि घरमा बलुन छ हैन, यस्तोमा बलुन छ भन्दा पनि गर्दा हुन्छ, यसले पनि एकदम धेरै हेल्प गर्छ। त्यसै फेरि सास लिने, फुलाउने, फेरि सास लिनु नाकबाट। यस्तो गर्दा पनि फोर्सले हामी सास फाल्छौँ र फोर्सले सास लिन्छौँ, यसले एकदम धेरै हेल्प गर्छ। यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। छैटौँ एक्सर्साइजको नाम रहेको छ deep breathing and breath hold exercise। भन्नाले चाहिँ हामी लामो सास फेर्छौँ र एकछिन चाहिँ हामी होल्ड गर्छौँ, भने एकछिन चाहिँ सास रोकेर राख्छौँ अनि मात्रै फाल्छौँ। यो एक्सर्साइज पनि एकदम धेरै इम्पोर्टेन्ट छ। जब हामी लामो सास फेर्छौँ तब हामीले एकदमै धेरै अक्सिजन रहितको हावा लिन्छौँ र हाम्रो त्यो फोक्सोमा जान्छ र एकछिन हामी रोकेर बस्दाखेरि चाहिँ त्यहाँ फेरि जुन चाहिँ कार्बन डाइअक्साइड र अक्सिजनको चाहिँ जुन साटासाट हुन्छ त्यसलाई चाहिँ हामीले हल्का टाइम बेसी दिएर चाहिँ त्यसलाई हामीले अझै हेल्प गर्नेछौँ। र म गरेर देखाउँछु फेरि हैन। फेरि मुख बन्द गरेर नाकले सास लिने र एकछिन रोक्ने अनि फाल्ने। र मैले चाहिँ 10 चोटि गर्ने हैन। अब यसरी बढाउँदै जानु होला हैन, अथवा गाह्रो भयो भने पनि घटाउन सक्नुहुन्छ, तर बिस्तारै यसरी बढाउनु होला। सो यो चाहिँ अब छैटौँ एक्सर्साइज रह्यो। अब लास्ट एक्सर्साइज चाहिँ स्पाइरोमेट्रीबाट त स्पाइरोमेट्री एक्सर्साइज भयो हैन। यसलाई चाहिँ स्पाइरोमिटर भन्छ र स्पाइरोमिटर तपाईँहरूले चाहिँ फार्मेसीमा किन्न सक्नुहुन्छ हैन। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, यसले एकदम धेरै हेल्प गर्छ हाम्रो सास फेर्ने मांसपेशीलाई चाहिँ अझ बलियो गर्नको लागि र अक्सिजनको मात्रा पनि अनि बढाउँछ यसले। तिनवटा बल छ यहाँनिर हैन। सकेसम्म चाहिँ तिनटै बललाई चाहिँ माथि लान कोसिस गर्नुहोस् हैन। यो पाइप छ यसमा चाहिँ, यो पाइपको यो चाहिँ तपाईँले मुखमा चाहिँ बन्द गर्नुहोस्, यसरी सिल गर्नुहोस् हैन, र सास चाहिँ भित्र लिनुहोस्, तान्नुहोस् ताकि यो बल माथि गयोस्। म तपाईँलाई गरेर देखाउँछु। तिनवटा बल देखिरहनु भएको छ, यो म मुखमा हाल्छु। यदि मुख राम्ररी बन्द भएन भने यो तिनवटा बल माथि जान्छ, किनभने छेउछेउबाट हावा जान्छ फेरि। यसले गर्दा चाहिँ हामी एकदम फोर्सली सास भित्र जान्छौँ र फोर्सली भित्र सास बाहिर फाल्दाखेरि चाहिँ फोक्सोलाई चाहिँ एकदम धेरै काम चाहिँ गर्छ र यसले चाहिँ मांसपेशीलाई चाहिँ एकदम धेरै स्ट्रङ बनाउने काम गर्छ। र मैले यो सातवटा एक्सर्साइजहरू जुन सिकाएँ, हजुरहरूले चाहिँ दिनमा चाहिँ 3 देखि 4 चोटिसम्म चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ र हरेकचोटि गर्दाखेरि चाहिँ हरेक एक्सर्साइज चाहिँ 5 देखि 10 चोटि चाहिँ गर्नलाई ट्राई गर्नुहोला। यसो गरेमा चाहिँ फोक्सोलाई चाहिँ एकदमै धेरै राम्रो गर्नेछ। हस् त आजको लागि यति नै। मैले जानेको बुझेको एक्सर्साइजहरू तपाईँहरूलाई सिकाएँ। आशा छ तपाईँहरूलाई पनि एकदम धेरै इन्फर्मेसन पाउनुभयो होला। यदि तपाईँहरूले चिन्नुभएको कसैलाई कोभिड लागेको छ अथवा सास प्रश्वासको प्रक्रियामा चाहिँ गाह्रो भएको छ भने चाहिँ यो एक्सर्साइजहरू सिकाइदिनु होला अथवा यो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। र मन पर्यो भने यो भिडियो प्लिज लाइक गरिदिनुहोस्। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरिकन सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म फेरि पनि यस्तै सम्बन्धित भिडियोहरू चाहिँ लिएर आउनेछु। र यस्तो महामारीको समय छ, हजुरहरू बचेर बस्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। बाहिर चाहिँ भिडभाडमा नजानुहोस्, जानु परे पनि मास्क लगाएर जानुहोला। यदि कोभिड लागेको छ भने कृपया होम आइसोलेसन बस्नुहोला। बाहिर गएर चाहिँ अरूहरूलाई चाहिँ सर्ने रेट चाहिँ नबढाउनु होला भन्ने अनुरोध गर्दछु। र आजको लागि यति नै। सबैजना चाहिँ राम्ररी बस्नुहोला। Thank you so much. Bye.